अहिले आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम सँगसँगै नयाँ बजेट पनि आइसकेको छ। अहिलेको बजेटमा तपाईँले अघि सारेका योजनाहरू के कस्ता छन् सरसर्ती भनिदिनु न।
हामीले स्वास्थ्य र शिक्षालाई त हामी निर्वाचित भएर आएदेखि नै स्वास्थ्य, शिक्षा र कृषिलाई हामीले अग्रपङ्क्तिमा काम गरिरहेछौँ। त्यसमा पनि अहिले गत वर्षहरूमा भन्दा कृषिमा बढी बजेट छुट्याएर त्यसलाई एकदमै ध्यान दिने काम भएको छ। किनभने हाम्रो सुस्ता गाउँपालिका बजार उन्मुख छैन, यहाँ फ्याक्ट्री छैनन्, सबै हाम्रा बासिन्दा जति कृषि काममा लाग्ने र कृषिबाटै जीवनोपार्जन गर्ने हुनाले हामीले ठुलो रकम कृषि सिँचाइमा हामीले विनियोजन गरेका छौँ। त्यस्तै शिक्षामा, स्वास्थ्यमा पनि हाम्रो त्यही किसिमको सेम लगानी छ।
अनि स्वास्थ्यलाई र शिक्षालाई पनि कसरी लगानी गरेर अगाडि बढ्छ, के योजना ल्याउनु भएको छ त्यसमा नयाँ?
स्वास्थ्यलाई मैले पहिले भनिसकेँ, हामीले तालिमहरू दिने, आवश्यक अनुसारका दबाईहरू दिने, जनशक्ति त्यही किसिमको दिने, भौतिक संरचना त्यही किसिमको बनाइदिने काम गरेका छौँ। पर्याप्त मात्रामा उनीहरूलाई पुग्ने किसिमको बजेट हामीले छुट्याएका छौँ भने शिक्षालाई पनि त्यही किसिमको छ। हामीले शिक्षाका उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गर्ने काम गरिरहेका छौँ। शिक्षकलाई पनि आफ्नो विषयमा राम्रो नम्बर ल्याएर पास हुने विद्यार्थी छन् भने त्यो त्यति राम्रो पढाइ बापत ती शिक्षकलाई पनि पुरस्कृत गर्ने हामीले गरेका छौँ। अब हामीले
अब यो अहिले कृषिमा नि नयाँपन भन्नुभएको छ होइन, शिक्षा विशेष गरी अघिल्लो आर्थिक वर्षमा छोरीहरूका लागि होइन पढाउने र बचत गर्ने योजनाहरू ल्याउनु भएको थियो, अहिले के छ?
त्यो निरन्तरता छ, त्यसले राम्रो काम गरेको छ। किन भन्दा यो भारतको उत्तराखण्ड, युपी र बिहारसँग जोडिएको हाम्रो पालिका भएको हुनाले अब यो दहेज प्रथा इन्डियामा बढी हुने हुँदा त्यसलाई निरुत्साहित गर्न अब कतिपय घटनाहरू सुनिन्छ। दहेज नल्याएको कारणबाट हाम्रै गाउँपालिकामा पनि यदा कदा सासू ससुराले आफ्नै लोग्नेले पनि हेला गर्ने क्यार्ने गरेका घटनाहरू देखिएको हुनाले हामी निर्वाचित भएपछि कमसेकम जन्मेको 35 दिनभित्र हामीले पैसा राखिदियौँ भने 20 वर्षमा 25 लाख राखिदियौँ भने 20 वर्षमा 3,72,000 हुँदो रहेछ। त्यति पैसा भएपछि त्यो चेली अपहेलित हुन नपरोस्, चाहे उसले दहेजको रूपमा प्रयोग गरोस् विवाहमा, चाहे उच्च शिक्षा हासिल गरोस् भन्ने हेतुले त्यो पैसा राख्यौँ र एनएमबी ब्याङ्कसँग हामीले एग्रिमेन्ट गरेका छौँ। एकातर्फ त्यो हुन्छ भने अर्कोतर्फ त्यो पैसो राखेपछि 20 वर्षसम्म बिहा गर्न नपाउने, आफ्नो इच्छाले पनि अब भागी बिहा पनि गर्न नपाउने एग्रिमेन्ट छ हाम्रो। 19 वर्षमा, 19.5 वर्षमा बिहा भयो भने, भागी बिहा भयो भने पनि, मागी बिहा चाहे भागी बिहा भयो भने पनि त्यो पैसो तिनीहरूले पाउँदैनन्। त्यसो हुँदा यो बाल विवाह पनि रोकिने र त्यो पैसोसित के पनि हामीले सँगै एग्रिमेन्ट गरेका छौँ भने छोरीलाई नपढाउने हो भने यो पैसो दिन्नौँ भन्ने सम्झौतामा छ। त्यो कारणले बाबुआमाले पनि अनिवार्य छोरीलाई पढाउन पर्ने बाध्यता गराइदिएका छौँ हामीले। नत्र यहाँ छोरीलाई नपढाउने, छोरालाई पढाउने, छोरीलाई बाख्रा हेर्न पठाउने चलन रहेछ। त्यसलाई निरुत्साहित गर्न हामीले त्यो बाध्यताकारी सम्झौता गराएको। अहिले सबैले छोरी पढाए।
अनि त्यसै गरी अहिलेको बजेटमा पर्यटनलाई कसरी जोड्नु भएको छ? विशेष गरी सुस्ता गाउँपालिका त अहिले पर्यटनको क्षेत्रमा झोलुङ्गे पुल पनि पर्यटनको मुख्य आकर्षण बन्दै गएको छ। त्यसै गरी सुस्ताको चुहाडी लगायतका क्षेत्रहरूमा पनि धार्मिक तथा ऐतिहासिक क्षेत्र पनि छन्, तिनको प्रवर्धनका लागि क्षेत्रमा बजेटिङ कस्तो छ?
बजेट राम्रो छ। हामीले चुवाडीलाई पनि हाम्रो क्षमताले भ्याएसम्मको बजेट छुट्याएका छौँ। झलुङ्गे पुल त अब पुल निर्माण भइहाल्यो, त्यही नजिक रहेको अनुवा घाटमा पनि हामीले मन्दिरहरू निर्माण गर्न छुट्याएका छौँ। त्यसपछि पर्यटकैसित जोडिएको सुस्ता ताल छ, त्यसलाई पनि हामीले पैसा छुट्याएका छौँ। यो साल लगभग सरसफाइ गरेर टक्क हेर्ने लायक हुन्छ। अब अहिलेको बजेटले त्यसलाई तारबार गरेर त्यसलाई वृक्षारोपण गरेर अर्कै रूप दिन्छौँ। त्यसो हुनाले त्यो तालले पनि पर्यटकलाई लोभ्याउने काम गर्छ। हामीले पर्यटकलाई पनि यहाँसम्म पुर्याउनलाई कोसिस गरेका छौँ।
त्यसै गरी यो शिक्षा, कृषि, स्वास्थ्यको कुरा गरिरहँदा यहाँको भौतिक विकास र पूर्वाधारलाई यहाँले कसरी बजेटिङमा समावेश गर्नुभएको छ, के छ नयाँपन?
अब भौतिक विकासलाई त हाम्रो खास कृषि नै हो। कृषिको लागि हामीले सिँचाइ, मल खाद, अब कृषकलाई तालिम दिने कुरा हुन्, ती काम हामीले गरिरहेछौँ।
समग्रमा भन्नुपर्दा यो वर्षको नयाँपन चाहिँ बजेटमा के पन छ भनेर यदि जनताहरूले चाहे, सुन्न चाहे, बुझ्न चाहे भने तपाईँ के भन्न चाहनुहुन्छ जनताहरूलाई?
शिक्षा र स्वास्थ्यमा त छँदैछ, सबैलाई थाहा छ, यो पहिलाभन्दा धेरै अगाडि पनि आएको छ। कृषिमा अहिले हामीले धेरै बजेट छुट्याएको हुनाले अब किसानहरू सिँचाइको लागि अब ढुक्क भयौँ भन्ने वातावरण पाउँछन्। अहिले
हुन्छ, यहाँको समस्या अन्त्यमा जाँदा जाँदै भनिदिनुहोस्, यो क्षेत्रको समस्या भनेको खानेपानीको नै मुख्य समस्या हो, त्यसको लागि गाउँपालिकाले कस्तो नीति लिएको छ, बजेटिङको अवस्था के छ?
खानेपानीको लागि यहाँ बनेका टङ्कीहरू 10 वर्ष पहिलेदेखि बनाएका छन्। कति प्रदेशले बनाएको छ भने कति सङ्घीय सरकारले बनाएको छ। प्रदेशले बनाएका पनि 7-8 वर्ष भइसके, सङ्घीय सरकारले बनाएको त 12-13 वर्ष पनि भइसक्यो। अब त्यसमा कहीँ पाइपै दिएको छैन, कहीँ केही गरेको छैन, गाउँपालिकालाई हस्तान्तरण पनि गरेको छैन। उनीहरूले हेरेको छ, उनीहरूले समूह गठन गरेर एग्रिमेन्ट गरेर टङ्की बनाएका छन्। त्यो चाहिँ कस्तो एग्रिमेन्ट भयो, के गर्ने हो, कहिलेसम्म सम्पन्न गर्ने हो, हामीलाई कुनै दुइटै सरकारले त्यो जानकारी नदिएको र हस्तान्तरण नगरेको हुनाले हामी खर्च त गरेका छौँ। जुन प्रदेशले र केन्द्रीय सरकारले जुन चिजमा खर्च गरेको छैन, हामीले केही लाख खर्च गरेर तुरन्तै जनतालाई पानी खुवाउन सक्ने अवस्था भएकाहरूमा जस्तो हामीले बनदेवी, छिबनी, महलवारी, कुडिया यी चारवटा ठाउँमा हामीले पानी खुवाउने काम गरेका छौँ। गाउँपालिकाले पनि लगानी गरेका छ।
हुन्छ, जानकारीलाई धन्यवाद।
धन्यवाद यहाँको मिडियालाई पनि।